नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कङ्ग्रेसका नेता रमेश लेखकलाई पक्राउ गरेर यति बेला काठमाडौँ प्रहरी परिसर राखिएको छ। तपाईँलाई हामी दृश्यमा देखाइरहेका छौँ। यसको विरुद्धमा नेकपा एमालेका सांसद पनि हुन् क्षितिज थेबे, जो अहिले काठमाडौँ प्रहरी परिसर पुगेका छन् र उनले जे पनि हुन सक्ने, हामी जे पनि गराउन सक्ने, हामी आन्दोलन गर्न सक्ने भनेर चेतावनी दिएका छन्। गए रातिदेखि नै गुन्डुमा केपी ओलीलाई पक्राउ गर्न प्रहरी तैनात थियो। यस्तै रमेश लेखकलाई पनि पक्राउ गर्न प्रहरी तैनात थियो र उनीहरूलाई आज बिहान मात्रै पक्राउ गरिएको हो फरक फरक ठाउँहरूबाट। यसको विरुद्धमा एमाले भने आन्दोलन गर्ने निर्णय गरिसकेको छ। एमालेको अहिले केही बेरपछि सचिवालय बैठक पनि बस्दैछ। त्यो सचिवालय बैठकले सम्भवतः आन्दोलनका कार्यक्रमहरू तय गर्ने सांसद क्षितिज थेबे बताउँछन्। प्रधानमन्त्री बालेन्द्र शाह हिजो मात्रै प्रधानमन्त्रीमा नियुक्त भइसके पछाडि बसेको पहिलो मन्त्रीपरिषद बैठकले गौरीबहादुर कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको थियो। सोही अनुसार एमालेका अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेसका नेता रमेश लेखकलाई प्रहरीले पक्राउ गरेको हो।